दर्शकवृन्द, आज अप्रिल 18 विश्व सम्पदा दिवस। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म जेडी आवास। नेपाल प्राकृतिक सांस्कृतिक दृष्टिकोणले अत्यन्तै धनी देश हो। विश्वको सानो भूभाग ओगटे पनि यहाँका 10वटा महत्त्वपूर्ण स्थलहरूलाई संयुक्त राष्ट्रसङ्घ सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यी सम्पदाहरूको महत्त्व, सूची र विश्व सम्पदा दिवसको सन्दर्भमा यहाँहरूलाई म केही कुरा जानकारी गराउन चाहन्छु। विश्व सम्पदा दिवसको सन्दर्भमा प्रत्येक वर्षको अप्रिल 18 तारिकलाई विश्व सम्पदा दिवसको रूपमा मनाइने गरिन्छ। यसको मुख्य उद्देश्य मानव सभ्यताका ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक धरोहरको संरक्षण र संवर्धनका लागि जनचेतना जगाउनु हो। सन् 1982मा International Council on Monuments and साइट्सले यो दिवस मनाउने प्रस्ताव गरेको थियो, जसलाई 1983मा युनेस्को महासभाले पारित गर्यो। नेपालले पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदै आएको छ, जसले हाम्रा पुर्खाले छोडेका कला र संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउन मद्दत गर्दछ। नेपालका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको बारेमा जानकारी गराउन चाहन्छु। नेपालका 10 सम्पदाहरूलाई युनेस्कोले दुई श्रेणीमा विभाजन गरेको छ, सांस्कृतिक र प्राकृतिक गरी। काठमाडौँ उपत्यकाका सम्पदाहरूलाई सांस्कृतिक सम्पदाको रूपमा राखेको छ। काठमाडौँ उपत्यकाभित्र 7वटा क्षेत्रहरूलाई एउटै सामूहिक नाममा सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। ती क्षेत्रहरू काठमाडौँ दरबार क्षेत्र हनुमान ढोका, यो मल्ल र शाह राजाहरूको ऐतिहासिक दरबार क्षेत्र हो। यहाँको काष्ठमण्डप, कुमारी घर र तलेजो भवानीको मन्दिर कलाको अनुपम नमुना हुन्। पाटन दरबार क्षेत्र ललितपुरमा अवस्थित यो क्षेत्र मल्लकालीन वास्तुकलाको केन्द्र हो। ढुङ्गाबाट बनेको कृष्ण मन्दिर यहाँको मुख्य आकर्षण हो। भक्तपुर दरबार क्षेत्र यहाँको 55 झ्याले दरबार, न्यातपोल, पाँचतले मन्दिर र स्वर्णद्वारले तत्कालीन मल्लकालीन समृद्धिको झल्को दिन्छ। पशुपतिनाथ मन्दिर हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिनाथ प्यागोडा शैलीमा निर्माण गरिएको छ। यो बागमती नदीको किनारमा अवस्थित छ। स्वयम्भूनाथ स्तूप काठमाडौँको पश्चिममा रहेको पहाडमा अवस्थित यो बौद्ध र हिन्दू दुवैको साझा आस्थाको केन्द्र हो। यसलाई मङ्की टेम्पलका नामले पनि चिनिन्छ। बौद्धनाथ स्तूप यो विश्वकै ठुला स्तूपहरूमध्ये एक हो। यहाँको वातावरण शान्त र तिब्बती संस्कृति झल्कने चैत्यहरू पर्यटकीय आकर्षणका केन्द्र बनेको छ। चागुनारायण मन्दिर भक्तपुरमा रहेको यो मन्दिर नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। यहाँ लिच्छवीकालीन ऐतिहासिक शिलालेख र मूर्तिहरू रहेका छन्। त्यस्तै दर्शकवृन्द, लुम्बिनी सांस्कृतिक सम्पदा को बारेमा चर्चा गर्न चाहन्छु। सन् 1997मा विश्व सम्पदा सूचीमा समावेश गरिएको लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। यो विश्वभरका बौद्ध धर्मावलम्बीहरूको प्रमुख गन्तव्य हो। यहाँको मायादेवी मन्दिर, अशोक स्तम्भ, पवित्र पोखरी र विभिन्न देशले बनाएका विहारहरूले शान्तिको सन्देश दिन्छन्। चितवन राष्ट्रिय निकुञ्ज प्राकृतिक सम्पदा हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा रहेको यस निकुञ्जलाई सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। यो एकसिङ्गे गैँडा, पाटेबाघ र घडियाल गोहीका लागि प्रसिद्ध छ। जैव विविधता र प्राकृतिक सौन्दर्यका कारण यो विश्वको उत्कृष्ट गन्तव्यमध्ये एक मानिन्छ। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न चाहन्छु। विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर क्षेत्रमा फैलिएको सगरमाथा राष्ट्रिय निकुञ्ज उच्च हिमाली वनस्पति, हिउँ चितुवा, कस्तुरी मृग, शेर्पा र संस्कृति अध्ययनका लागि महत्त्वपूर्ण मानिने गरिन्छ। सम्पदा संरक्षणको आवश्यकता र चुनौतीको सन्दर्भमा यहाँहरूलाई चर्चा गर्न चाहन्छु। आज विश्व सम्पदा दिवस हो। यी सम्पदाहरू हाम्रो पहिचान र पर्यटनका मुख्य आधार हुन्, तर नेपालका सम्पदाहरूले केही चुनौतीहरूको सामना गरिरहेका छन्। प्राकृतिक प्रकोपका कारण सम्पदाको संरक्षणमा चुनौती थपिएको छ। 2072 सालको भूकम्पले धेरै ऐतिहासिक संरचनामा क्षति पुर्यायो, जसको पुनर्निर्माण अझै जारी छ। सहरीकरण, सम्पदा क्षेत्र वरिपरि अनियन्त्रित रूपमा आधुनिक भवनहरू निर्माण हुनाले प्राचीन स्वरूपमा असर पारेको छ। त्यस्तै प्रदूषणका कारण काठमाडौँ उपत्यकाका सम्पदाहरू धुलो र धुवाका कारण कुरूप बन्दै गएका छन्। नेपालका विश्व सम्पदाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। विश्व सम्पदा दिवस मनाउनुको सार्थकता तब मात्र रहन्छ जब हामी यी क्षेत्रहरूको संरक्षणमा व्यक्तिगत र सरकारी स्तरबाट सक्रिय हुन्छौँ। यी सम्पदाहरूको संरक्षणले हाम्रो गौरव मात्र बढाउँदैन, बरु भविष्यको पुस्ताको लागि इतिहास जीवित राख्ने काम पनि गर्दछ। धन्यवाद।